जलवायु परिवर्तन विश्वव्यापी समस्या भए तापनि स्थानीय स्तरमा समेत यसको असरको महसुस गरिएको छ। जलवायु परिवर्तनको कारण हिमालयको काखमा अवस्थित देश नेपालमा समेत यहाँका प्राकृतिक स्रोत साधन र स्थानीय बासिन्दाको जीविकोपार्जनमा नराम्रो असर परेको महसुस गरिएको छ। नेपालको दुर्गम भूभागमा बसोबास गर्ने गरिब तथा विपन्न वर्ग, त्यसमा पनि महिलाहरू जलवायु परिवर्तनका कारण जोखिममा पर्दै आइरहेका छन्। जलवायु परिवर्तनबाट परेको असरको महसुस गरी यसबाट बच्नका लागि आड्रा अस्ट्रेलियाको आर्थिक सहयोगमा आड्रा नेपाल र रूपान्तरण नेपालले संयुक्त रूपमा नेपालको रूपन्देही जिल्लामा जलवायु परिवर्तनमा समुदायको क्षमता अभिवृद्धि परियोजना कार्यान्वयन गरेका छन्। यस परियोजनाको लक्ष्य परियोजना क्षेत्रका गरिब, विपन्न एवं जलवायु परिवर्तनका कारण जोखिममा परेका बासिन्दाहरूको समानुकूलन क्षमता अभिवृद्धि गर्नु, जलवायु परिवर्तनको असरहरूबाट बच्न अनुकूलन र न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गर्नु रहेको छ।
रूपान्तरणले चाहिँ पहिला पनि गरिराखेको चाहिँ यो क्लाइमेट चेन्ज एडाप्टेसन सम्बन्धीको चाहिँ नन फर्मल एजुकेसन प्रोसेसहरू, त्यस्तै कम्युनिटी बेस्ड एडाप्टेसन प्लानहरू र वेलबिङ ऱ्याङ्किङहरू गर्ने खालको चाहिँ अभ्यासहरू छ। त्यो अभ्यासहरूलाई चाहिँ एउटा चाहिँ प्रोसेसको हिसाबले पाइलोटिङ गर्ने र त्यो पाइलोटिङबाट आएको चाहिँ लेसन्सहरू, लर्निङहरूलाई चाहिँ हामीले चाहिँ अरू प्रोजेक्टहरूमा चाहिँ लिङ्क गर्ने हिसाबले चाहिँ यो पाइलोटिङ सुरु गरिरहेको हो। र यसको लागि चाहिँ हामीले चाहिँ जुन एक्जिस्टिङ कोअपरेटिभहरू पनि एउटा चाहिँ महत्त्वपूर्ण संयन्त्रहरू चाहिँ हुन सक्छन् र त्यो कोअपरेटिभहरू मार्फत चाहिँ हामीले अनुकूलनका कार्यहरूलाई पनि लान सकिन्छ भन्ने किसिमको चाहिँ अभ्यासहरूलाई चाहिँ हेरेको छौँ।
जलवायु परिवर्तनमा समुदायको क्षमता अभिवृद्धि परियोजना टिकुलीगढ, मदवलिया, करहिया र देवदह गाउँ विकास समिति अन्तर्गतका क्षेत्रहरू र बुटवल नगरपालिकाको वडा नम्बर 15 मा अवस्थित बेलवास क्षेत्रमा कार्यान्वयन गरिएको छ। यस परियोजनाले यस क्षेत्रमा स्थापना भई सञ्चालनमा रहेका महिला सहकारी संस्थाहरूलाई प्राथमिकतामा राखेर आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। यसबाट जलवायु परिवर्तन अनुकूलनमा स्थानीय बासिन्दाको क्षमता अभिवृद्धि गर्नु र जलवायु परिवर्तनका असरहरूसँग जुझ्न सक्षम गराउनु रहेको छ। हाल यस क्षेत्रमा सञ्चालनमा रहेका 5वटा महिला सहकारी संस्थाहरू जस्तै सौगात, मितव्ययी, मेलमिलाप, निरन्तर र सचेतलाई छनौट गरी यिनीहरू मार्फत यस परियोजना कार्यान्वयन गरिएको छ। स्थानीय अनुकूलन कार्यक्रम लापाको राष्ट्रिय प्रारूपले जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमलाई जलवायु परिवर्तन अनुकूलनको लागि योजना तर्जुमाको क्रममा अग्रस्थानमा राखेको छ। यस परियोजनाले समेत जनचेतना अभिवृद्धि सम्बन्धी कार्यक्रमलाई पहिलो प्राथमिकता दिएको छ। जलवायु परिवर्तन र यसले पारेको असरको बारेमा स्थानीय बासिन्दाको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले जनचेतनामूलक कार्यशाला गोष्ठीहरू, तालिम कार्यक्रमहरू, अनौपचारिक कक्षाहरू सञ्चालन गर्ने कार्यक्रमहरू समेत सञ्चालन गरिएको छ।
यो शीतलहरहरू बढ्दैछ, गर्मी बढ्दैछ, जाडोहरू घट्दैछ, यो सबै कुराहरू हामीहरू सबैले अनुभव गरिरहेका तर यसलाई परिभाषा गर्न नसकेका अवस्थामा थियौँ। तर सरहरूको रूपान्तरण नेपालको उहाँहरूको सहयोग र प्रयासले गर्दाखेरि एउटा किताब पायौँ, जसले गर्दाखेरि हामीलाई मौसम जलवायु सम्बन्धी या यो जलवायु परिवर्तनको प्रभाव के कारणले किन यस्तो भएको र यस सम्बन्धी बच्ने तथा अनुकूलनको उपाय, न्यूनीकरणको उपायहरू धेरै रहेछन् यस किताबमा। र साथमा मैले सिक्न पनि पाएँ र दिदीबहिनीहरूलाई सिकाउन पनि पाएँ।
जलवायु परिवर्तनबाट संकटासन्न अवस्थामा रहेका कुल 422 जना सहकारीका सदस्यहरूलाई जलवायु परिवर्तनको बारेमा जनचेतना अभिवृद्धि गर्ने विषयमा अनौपचारिक कक्षा सञ्चालनको लागि छानिएको थियो। यस्ता कार्यक्रमबाट स्थानीय बासिन्दाहरूले जलवायु परिवर्तन सम्बन्धी विषयमा महत्त्वपूर्ण ज्ञान र सिप आर्जन गर्नुको साथै उनीहरूले जलवायु परिवर्तनबाट परेको असरको बारेमा समेत आआफ्नो अनुभवहरू एक आपसमा आदान प्रदान गर्ने अवसर प्राप्त गरेका थिए। यस्ता कार्यक्रमहरूमा सहभागीहरूले सूचना, शिक्षा र संचार सम्बन्धी जानकारीमूलक वस्तुहरू उत्पादन गरेका छन्। यसरी उत्पादन गरेका वस्तुहरू विद्यालय, सामुदायिक स्रोत केन्द्रहरू र सहकारीमा राखेका छन् र जसले वृहत रूपमा जलवायु परिवर्तन अनुकूलनका लागि जनचेतना अभिवृद्धि गर्न सहयोगी भूमिका खेलेका छन्। यस्ता स्रोत केन्द्रहरू अनौपचारिक शिक्षा उपलब्ध गराउनका लागि उपयोगी सामग्रीहरू जस्तै किताबहरू, पर्चा, पोस्टरहरूले सजी सजाउँछन्। यसैगरी यस्ता केन्द्रहरूमा पानी तान्ने पाइपहरू, विषादी छर्ने औजारहरू र कृषिमा प्रयोग गरिने पम्पहरूको समेत व्यवस्था गरिएको छ। सहकारीका सदस्य किसानहरूले आफ्नो खेती व्यवसायका लागि आवश्यक सुविधा प्राप्त गरिसकेपछि उनीहरूको खेती गर्ने तौर तरिका र कृषि उत्पादनमा पनि सुधार आएको पाइन्छ। आगामी दिनमा सरकारका स्थानीय निकायहरू र सहकारीहरूले किसानहरूसँगको यस्ता सहकार्यलाई निरन्तरता दिने विश्वास लिएको छ।
जलवायु परिवर्तनलाई न्यूनीकरण हुने खालका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने खालको एउटा एडभोकेसी अवेरनेस प्रोग्राम र अर्को घटनाहरू घटिसकेपछि, प्रकोपहरू आइसकेपछि र यस्ता खालको कार्यक्रमहरूमा चाहिँ वार्षिक बजेटहरू समावेश गर्नुपर्छ भन्ने चाहिँ क्रियाकलापहरू अगाडि बढेको छ भने कतिपय गाउँ विकास समितिहरूमा अब यो सार्वजनिक क्षेत्रमा वृक्षारोपण गर्ने, वृक्षारोपण तिनलाई संरक्षण गर्ने, नदी किनार खोला किनारहरूमा वृक्षारोपण गर्ने अनि त्यसलाई संरक्षण गर्ने जस्ता कार्यक्रमहरू उहाँहरूबाट स्वतःस्फूर्त रूपमा गाउँ विकास समितिहरूले राखेको हुनाले यो चाहिँ करिब मूल प्रवाहीकरणतर्फ उन्मुख भएको छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
जलवायु परिवर्तनमा समुदायको क्षमता अभिवृद्धि परियोजना सञ्चालन गरिएका सहकारीहरूले समुदायमा आधारित अनुकूलन योजना तर्जुमा प्रक्रियामा सहकारीहरूले स्थानीय आवश्यकता अनुसारका अनुकूलनका विधिहरू पहिचान गरेर यिनीहरूको अनुकूलन क्षमता बढाउने प्रयास गरेका छन्।
अब हाम्रो 3 वर्षे कार्ययोजना तयारी भएको छ सर। अनि अहिले पहिलो वर्षमा चाहिँ एक ठाउँमा बोरिङ गाड्ने र कृषकहरूलाई सुक्खा क्षेत्रमा चाहिँ पानी खेतीयोग्य बनाउनलाई बोरिङ गाड्ने काम भयो। दुई ठाउँमा चाहिँ हाम्रो हिमपाइप जडान गर्ने योजना थियो, यो योजना जडान पनि भइसक्यो। अब बाँकी चाहिँ यही क्षेत्रमा यहाँ वृक्षारोपण गर्ने छ, त्यो चाहिँ अलि एकाध महिना पछि हुन्छ। अहिले यो घाम बढी भएको भएर अहिले भएको छैन। र एउटा अर्को चाहिँ हाम्रो यहाँको जनताहरूलाई चाहिँ तालिम दिने, यो जलवायु परिवर्तन सम्बन्धी तालिम दिने भन्ने कार्यक्रम छ। त्यो चाहिँ अब केही महिनापछि हुन्छ। अहिले।
यस परियोजनाले समुदायमा आधारित अनुकूलन योजना कार्यान्वयन गर्ने, ढिकी पम्पको माध्यमबाट खेतीपातीमा सिंचाई सुविधा उपलब्ध गराउने, बाली विविधीकरणमा किसानहरूलाई सहयोग गर्ने, उच्च मूल्य कृषि वस्तु खेती प्रवृत्ति र सहकारीबाट कम ब्याजमा ऋण प्रवाह गरेर आर्थिक अवस्था कमजोर भएका वर्गलाई व्यवसाय सञ्चालन गर्न सहयोग पुर्याउने लगायतका कार्यक्रममा सहयोग गरेको छ। यस्ता कार्यक्रमको उद्देश्य भनेको जलवायु परिवर्तनको कारण संकटासन्न अवस्थामा रहेका वर्गको पहिचान गरेर यिनीहरूलाई जलवायु संवेदनशील खेती प्रवृत्तिका लागि सिप र प्रविधि हस्तान्तरण गर्नु रहेको छ।
यो कार्यक्रम चाहिँ सबै जुन पोटेन्सियल एरिया हो, किसानहरूले उत्पादन गर्ने ठाउँ हो, त्यो ठाउँमा यस्तो कार्यक्रमहरू लानुपर्छ र सबै किसानलाई, सबै जनतालाई यो थाहा हुनु पर्यो थोरै वातावरण चेन्ज छ र त्यो चेन्ज गर्ने कारणहरू पनि के के हुन् उहाँहरूले पनि बुझ्नु पर्यो है। र त्यो चेन्जलाई थोरै चेन्ज नगर्नको लागि अथवा त्यसलाई चाहिँ रोकावट गर्नको लागि हामीले के प्रयासहरू गर्न सकिन्छ त्यस सम्बन्धी पनि सबै जानकारी हुनु पर्यो र किसानहरूमा यो कार्यक्रम सबै ठाउँमा लैजाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मौसम सम्बन्धी त यो पाउनो सिजनमा के लाउन पर्ने हो, सुक्खा ठाउँमा कस्तो चिज लाउन पर्ने हो, पानी पर्ने ठाउँमा कस्तो चिज लाउन पर्ने हो भन्ने थाहा भयो। यो पढे गाउँका छिमेकीलाई पनि सिकाएकै छौँ सर। सबैलाई भेला गराएर महिनाको एक दिन भेला गराएर सिकाउने काम गरिरहेछौँ।
जलवायु परिवर्तन अनुकूलनका लागि सहकारीका सदस्यहरूको बीचमा सञ्चालित यस परियोजनाले गाउँ विकास समितिमा संकटासन्न अवस्थामा रहेका सबै समुदायका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा समेट्न सकेको त छैन, तथापि गाउँ विकास समिति तहमा सबै सरोकारवालाहरूको बीचमा जलवायु परिवर्तन अनुकूलन योजना निर्माणको क्रममा भने सबै सरोकारवालाहरूलाई समेटेको छ। परियोजना कार्यान्वयन गरिएका सबै गाउँ विकास समितिमा गाउँ जलवायु परिवर्तन समन्वय समितिको गठन गरिएको छ। यसलाई छोटकरीमा VC4 पनि भनिन्छ। गाउँ विकास समिति तहमा स्थानीय अनुकूलन योजना निर्माण गर्ने र कार्यान्वयन गर्ने कार्यमा गाउँ जलवायु परिवर्तन समन्वय समितिले उल्लेखनीय भूमिका खेलेको छ। परियोजना सञ्चालन गरिएको क्षेत्रका VC4ले राजनैतिक दल, सरकारवाला संस्थाका प्रतिनिधि, सामुदायिक संस्थाहरू र स्थानीय सरकारवाला सबैको समन्वयमा स्थानीय अनुकूलन योजना तयार पारेको छ। गाउँ जलवायु परिवर्तन समन्वय समितिले कार्यान्वयन निर्देशिका समेत तयार पारेको छ भने प्राथमिकताको आधारमा स्थानीय अनुकूलन कार्यक्रमलाई सहयोग गर्न अनुकूलन कोषको समेत व्यवस्था गरेको छ। गाउँ जलवायु परिवर्तन समन्वय समितिले केही स्थानीय अनुकूलन कार्यक्रमहरू जस्तै सिंचाईको लागि जमिन मुनिको पानी तान्ने ढिकी पम्प र गहिरो बोरिङ खन्ने, नदी किनारमा तटबन्ध निर्माण गर्ने, संकटासन्न अवस्थामा रहेको समुदायका किसानहरूलाई जलवायु संवेदनशील कृषि सम्बन्धी तालिम कार्यक्रमहरूको आयोजना गर्ने र जलवायु परिवर्तन अनुकूलनका विषयमा जनचेतना अभिवृद्धि गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
योभन्दा अगाडि मदौलिया गाविसमा खासै गरी यो जलवायु परिवर्तन सम्बन्धी बजेटहरू विनियोजन नभएको अवस्था रहेको थियो भने अहिले यो 5C परियोजनाले यस गाविसमा विभिन्न कार्यक्रमहरू ल्याएको समय पश्चात गाविसले पनि बजेट विनियोजन गर्दाखेरि गाउँ जलवायु परिवर्तन सम्बन्धी केही बजेटहरू विनियोजन गरेको अवस्था छ।
आर्द्रा नेपाल र रूपान्तरण नेपालको सहयोगमा हामीले गाउँ जलवायु परिवर्तन समन्वय समिति गठन गरियो। गठन गरेर हामीले कार्ययोजना बनाएर छलफल गरेर कार्ययोजना बनाएर हामीले काम गर्न सुरु गरियो। र अन्य गाविसका साथीहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरूले पनि यदि तपाईँहरूसँग त्यो कार्य कसरी गर्ने के गर्ने सल्लाह सुझाव चाहिन्छ भने हामी जति बेला पनि उहाँहरूलाई सहयोग गर्न हामी तयारै छौँ। उहाँहरूले पनि आफ्नो गाविसको बजेटबाट आफ्नो गाउँ अहिले जलवायु परिवर्तनको यस विश्वको यस्तो अवस्था, यस्तो गर्मी छ, जलवायु पृथ्वीको तापक्रम बढ्दो छ, यससँग जुझ्नै पर्ने हुन्छ। हामीले यो कार्यक्रम गर्नै पर्ने हुन्छ। एक दिन आज नगरे पनि भोलि नगरे पर्सि हामीले गर्नै पर्ने हुन्छ। एक दिन नगरे हामीलाई सुखै छैन। तपाईँहरू पनि गर्नुहोस्, गाविसको बजेट छुट्याउनुहोस्, गाविसको कसरी हामी जुझ्न सकिन्छ, बढ्दो जलवायु परिवर्तनसँग हामी कसरी जुझ्न सकिन्छ, त्यसमा आफू अनुकूलन हामीले कसरी गराउन सकिन्छ, कसरी हुन्छ त्यसलाई गर्नै पर्ने हुन्छ। यो एकदम आवश्यक छ, हामीले गरेछौँ, तपाईँहरू पनि गर्नुहोस्। यसलाई अरू अन्य गाविसको साथीहरूलाई पनि मेरो तर्फबाट यही सुझाव छ।
जलवायु परिवर्तनमा समुदायको क्षमता अभिवृद्धि परियोजनाले श्रव्य दृश्यको माध्यमबाट अनुगमन गर्ने प्रक्रियाको थालनी गरेको छ। यस परियोजना सञ्चालित सहकारी संस्थाहरू तालिम प्राप्त जनशक्ति र श्रव्य दृश्य अनुगमन प्रणालीले सुसज्जित छन्।
यसरी गरिएको अनुगमनबाट प्राप्त जानकारीहरूले आगामी दिनमा पुनरावलोकन गर्न, यस्तै प्रकृतिको परियोजना अन्य क्षेत्रमा समेत कार्यान्वयन गर्न र तथ्यपरक छलफलका लागि समेत सहयोग पुर्याउने विश्वास लिएको छ। यस परियोजनाले हरेक क्रियाकलाप गरे पश्चात सामाजिक लेखा परीक्षण कार्यक्रम गर्ने गरेको छ। यसमा प्रयोग गरिएका उपकरण र पद्धति परियोजनाबाट लाभ पाएका वर्गको पारदर्शिता र जवाफदेहिता कायम गर्नका लागि प्रभावकारी भएको पाइएको थियो। आगामी दिनहरूमा रूपान्तरण नेपाल र आड्रा नेपालले यस्ता नयाँ अवधारणा र प्रक्रियाहरूलाई अन्य परियोजनाहरूमा अनुसरण गर्दै जाने तथा नयाँ परियोजनाहरूको ढाँचा तयार गर्दा अवलम्बन गर्दै जाने योजना बनाएको छ, जसले गर्दा संस्थाको प्रभावकारिता अझ माथि उठ्ने विश्वास लिएको छ।
We worked with our local partners, Rupantaran, and targeted some very successful cooperatives, and they are testing the ways that we do things. We have learned lots of lessons in this project, and we hope to replicate them both in our local partners projects as well as ADRA's projects in the future. We hope to allow the government to see ways to improve the way that they do things as well. So if we can share this information with as many people here as possible, that would make it better for more people in Nepal.
बचत तथा ऋण सहकारी जस्ता स्थानीय स्तरमा सञ्चालनमा रहेका संस्थाहरूले आर्थिक कारोबार मात्र नभएर सामाजिक र वातावरणीय सवालहरूलाई समेत प्रभावकारी रूपमा सम्बोधन गर्न सक्छन् भन्ने वास्तविकताको साक्षी बनेको छ जलवायु परिवर्तनमा समुदायको क्षमता अभिवृद्धि परियोजना र यसले हासिल गरेको सफलता। यस परियोजनालाई नेपालमा मुख्य गरेर जलवायु परिवर्तनको मुद्दालाई सम्बोधन गर्ने सवालमा सञ्चालित अन्य परियोजना भन्दा फरक प्रकृतिको परियोजना मानिएको छ। नेपालको सहरी क्षेत्र मात्र नभएर गाउँ-गाउँमा समेत विस्तार हुँदै गइरहेको बचत तथा ऋण सहकारी संस्थाहरूको सामर्थ्यलाई उच्च मूल्याङ्कन गर्दै समन्वय र सहकार्यका साथ जलवायु परिवर्तनले पारेको प्रभाव कम गर्ने जस्ता कार्यमा अगाडि बढ्न सकियो भने यो नेपालको सन्दर्भमा नयाँ आयाम हुनेछ र यसले अवश्य नै भविष्यमा सार्थक परिणाम ल्याउने आशा दिन सकिन्छ।